आयोजक म दुर्गा प्रसाईज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्योग उद्घोषक महोदय। पूर्वाञ्चल क्यान्सर अस्पताल समुद्घाटन समारोहका सभा अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, कार्यक्रमका विशेष अतिथि ऐतिहासिक संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङज्यू, माननीय शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठज्यू, माननीय पर्यटन मन्त्री भानुभक्त ढकालज्यू, प्रदेश नम्बर 1 का प्रदेश प्रमुख माननीय सोमनाथ प्यासीज्यू, बागमती प्रदेशका प्रदेश प्रमुख माननीय विष्णु प्रसाईज्यू, प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईज्यू, नेपाल सरकारका महान्यायाधिवक्ता अग्नि खरेलज्यू, प्रदेशका स्थानीय मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीज्यू, मञ्चमा आसीन विशिष्ट अतिथिज्यूहरू, वरिष्ठ कलाकारद्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यूहरू, कार्यक्रममा पाल्नुभएका पत्रकार मित्रहरू, नागरिक समाजका अगुवा अभियन्ताज्यूहरू, अस्पतालका निर्देशकज्यूहरू, बीएनसी कलेजका प्रोफेसर तथा फ्याकल्टिजज्यूहरू, अस्पतालका विभागीय प्रमुख वरिष्ठ चिकित्सकज्यूहरू, अस्पताल कर्मचारीहरू, कार्यक्रम स्थलमा उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, विभिन्न सञ्चार माध्यममा प्रत्यक्ष प्रसारण भइरहेको यो कार्यक्रमलाई देश विदेशमा रहेर अवलोकन गरिरहनुहुने भएका आदरणीय शुभचिन्तकज्यूहरू, बीएनसी मेडिकल कलेज तथा शिक्षण अस्पतालको अर्को मेगा प्रोजेक्टको रूपमा स्थापित पूर्वाञ्चल क्यान्सर अस्पतालको समुद्घाटन कार्यक्रममा यस अस्पतालको कार्यकारी निर्देशकको हैसियतले यहाँहरूलाई स्वागत गर्न पाउँदा म कति हर्षविभोर भएको छु भन्ने कुरा म शब्दमा अहिले व्यक्त गर्ने अवस्थामा छैन। 2069 साल माघ 3 गते सरस्वती पूजाको दिन अर्थात् आजभन्दा करिब 8 वर्ष अगाडि बिर्तामोडको यो पवित्र माटोमा बीएनसी अस्पतालको जग बसाल्ने पहिलो कोदालो खन्दै गर्दादेखि आजसम्म आइपुग्दा मैले भोगेका कथा व्यथा दुःख सुख कुनै दिन पुस्तकको रूपमा ल्याउनेछु। आजलाई भने छोटोमा म मेरा आफ्ना भनाइहरू राख्ने अनुमति चाहन्छु। आदरणीय जनसमुदायहरू, म धरतीमा जन्मने सबै प्राणीहरू उडान भर्नको लागि जन्मदैनन् भन्ने कुरामा विश्वास गर्छु र थोरै प्राणीहरू जो उडान भर्ने साहस गर्छन् उनीहरू सफल पनि हुन्छन् भन्ने कुरामा समेत मेरो विश्वास रहेको छ। बीएनसी अस्पताल मेडिकल कलेज हुँदै पूर्वाञ्चल क्यान्सर अस्पतालसम्मको यात्राको उडान भर्ने क्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा साथ र सहयोग गर्नुहुने सबैलाई म यो अवसरमा धन्यवाद दिन चाहन्छु। आजको दिनमा म पूर्व शिक्षा मन्त्री दीननाथ शर्मा, निजकी छोरी कल्पना शर्मा र नेपाल बङ्गलादेश ब्याङ्कका सीईओ श्री ज्ञानेन्द्र प्रसाद ढुङ्गानालाई विशेष स्मरण गर्न चाहन्छु। आजभन्दा 4 वर्ष अगाडि मलाई जिब्रोको क्यान्सर भयो। एउटा मानिसलाई जब चिकित्सकले चेक जाँच गरेपछि तिमीलाई क्यान्सर छ भनिदिन्छ, तब मान्छेले आफ्नै अगाडि मृत्युलाई महसुस गर्दछ। त्यो मानिसको मनोदशा कस्तो हुन्छ भन्ने कुरा म आफैलाई राम्रोसँग थाहा छ। मृत्युबोध नभइकन मानिसले जीवनलाई वास्तवमा चिन्न नसक्दो पनि रहेछ। मलाई असाध्यै दुःख र पीडाबोध त झन् अझ त्यति बेला भयो जब मुलुकभित्रै यो रोगको विश्वसनीय र गुणस्तरीय उपचार गर्ने गतिलो अस्पताल छैन, अत्याधुनिक उपकरण सहितको चिकित्सा पद्धति छैन। म उपचारको लागि दिल्लीदेखि सिङ्गापुरसम्म पुगेर ठिक त्यसै बेला मैले एउटा सङ्कल्प पनि गरेँ कि म मेरै देशको गाउँठाउँमा दक्षिण एसियाकै उत्कृष्ट र नमुना क्यान्सर अस्पताल बनाउँछु, ताकि लाखौँ क्यान्सर पीडित नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वदेशमै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न सकौँ। त्यति सपना र सङ्कल्पको परिणाम आज पूर्वको सुन्दर नगरी बिर्तामोडमा करिब 600 करोडको लगानीमा क्यान्सर अस्पताल सञ्चालनमा आएको छ र हामी त्यही सपनालाई आज उत्सवको रूपमा मनाउँदै समुद्घाटन समारोहमा उपस्थित भएका छौँ। आजको दिनमा म सम्माननीय प्रधानमन्त्री मेरा हजुरबुवा केपी शर्मा ओलीज्यूलाई साक्षी राखेर के कुरा गर्वका साथ भन्न चाहन्छु भने अब उपरान्त कुनै पनि नेपालीले क्यान्सरको उपचारको लागि मैले जस्तो नयाँ दिल्लीको राजीव गान्धी अस्पताल, मुम्बईको टाटा मेमोरियल हस्पिटल र वा सिङ्गापुरको नेसनल क्यान्सर सेन्टर, पार्कवे अस्पताल र माउन्ट एलिजाबेथ अस्पताल धाउनु पर्ने छैन।
आदरणीय, हामीले निर्माण गरेको संरचना, हामीले खरिद गरेका अत्याधुनिक चिकित्सा उपकरण, हामीले नियुक्त गरेका दक्ष चिकित्सक संसारका अरू कुनै पनि अति सुविधा सम्पन्न अस्पतालसँग प्रतिस्पर्धा गर्न सक्षम छन् र तिनीभन्दा कम छैनन् भन्ने कुरा म यहाँहरू समक्ष दृढ विश्वासका साथ भन्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आम जनताको चिन्ता स्वाभाविक छ, गुनासो जायज छ। साधारणभन्दा साधारण रुगा खोकी वा ज्वरो आउँदासम्म हाम्रा आदरणीय नेताहरू विदेशका महँगा अस्पताल धाउनुहुन्छ भन्ने कुराको सामाजिक सञ्जाल एवं मिडियामा आम सर्वसाधारणको तीव्र र स्वाभाविक गुनासो सुनिन्छ। तर अब गुनासोले पुग्दैन, खबरदारी पनि चाहिन्छ। सरकारी हन्डी खाएर केही झोला औषधि बोकेर दूरदराजमा सिटामोल बाँड्दैमा र राज्य सत्तालाई धम्की दिएर चेतावनी दिएर मात्र हाम्रो जनस्वास्थ्य प्रतिको उत्तरदायित्व पुरा हुनेवाला छैन। मलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीप्रति त्यति बेलादेखि गर्व लाग्न थाल्यो जब पछिल्लो पटक उहाँले आफ्नै देशमा दोस्रो पटकको मृगौला प्रत्यारोपण गर्ने साहस गर्नुभयो। त्यो साहसलाई म सलाम गर्न चाहन्छु। म यहाँहरूलाई आश्वस्त पार्न चाहन्छु, केही वर्षभित्रै हामी मुटु ट्रान्सप्लान्ट गर्ने योजनामा छौँ। मृगौला प्रत्यारोपण जस्ता जटिल जोखिमयुक्त स्वास्थ्य उपचार बीएनसी अस्पतालले गर्नेछ। हामी त्यो दिशामा आफूलाई विकास गरेर लगिराखेका छौँ। हामी ढुक्क छौँ, हामी सक्षम छौँ र हामी सक्षम पनि छौँ, सक्छौँ पनि। मेची अञ्चलको परिचय अबको केही वर्षमा दक्षिण एसियामै मेडिकल हबको रूपमा रूपान्तरण हुनेछ। अब मेची अञ्चलको परिचय चिया, अदुवा, अलैँचीको व्यापारिक केन्द्रको रूपमा मात्र सीमित रहने छैन, रहन दिने पनि छैन। अब यस भेगलाई मेडिकल टुरिज्मको रूपमा विकास गर्दै लानेछौँ। मलाई अचम्म लाग्छ, एउटा दूरदराजको उद्यमी देशको नियम कानुन पालना गरेर राज्यलाई कर तिरेर राज्यको सम्बन्धित निकायले तोकेको सम्पूर्ण मापदण्डको इन्च इन्च पालना गरेर मेडिकल कलेज बनाउँछु भन्छ, अस्पताल खोल्छु भन्छ, क्यान्सर अस्पताल खोल्छु भन्छ, उद्योग धन्दा चलाउँछु भन्छ, हजारौँ हजारलाई रोजगार दिन्छु भन्छ, राज्यलाई अरबौँ कर बुझाउँछु भन्छ। अर्को एउटा मान्छे काठमाडौँमा बसेर नेपाल सरकारको जागिर खान्छ र सरकारलाई नै चुनौती दिँदै भन्छ, खबरदार, त्यसलाई यी सबै काम गर्न दिइस् भने ठिक हुन्न। ऊ सिङ्गो राज्य सत्तालाई धम्की दिन्छ, प्रधानमन्त्रीलाई चेतावनी दिन्छ, विश्वविद्यालयको सिनेटलाई चेतावनी दिन्छ, शिक्षा मन्त्रीलाई धम्की दिन्छ, उपकुलपतिलाई धक्कु लगाउँछ, काम गर्ने मान्छेलाई माफिया र दलालको संज्ञा दिन्छ। त्यो कस्तो राष्ट्रवाद हो? मलाई त उपस्थित आदरणीय जनसमुदाय र मिडियाकर्मी साथीहरू मार्फत आफूलाई गान्धी नै ठान्ने ती कथित अभियन्ता डाक्टर गोविन्द केसी र उहाँलाई साथ दिएर हिँड्ने कथित अभियन्ताहरूलाई प्रश्न गर्न मन लाग्छ। के राज्यको नियम कानुन मानेर सेवामूलक व्यवसाय गर्नु अपराध हो? वैदेशिक अध्ययनको नाममा विदेशी नै लाखौँ डलर रोक्न खोज्नु अपराध हो? के शिक्षण संस्था खोलेर जनताका छोराछोरीलाई स्वदेशमै मिठो मसिनो खाएर शिक्षा आर्जन गर्ने वातावरण सिर्जना गर्न खोज्नु पाप हो? के आफ्नो व्यक्तिगत सम्पत्ति जोखिममा राखेर हजारौंलाई रोजगारी दिनु अपराध हो? के ओलाङचुङको गरिब शेर्पा दाइकी छोरीलाई, केचनाको सन्तालको छोराछोरीलाई डाक्टर पढाउँछु भन्नु अपराध हो? के मेची अञ्चललाई मेडिकल टुरिज्मको हब बनाउँछु भन्नु अपराध हो? के वर्षमा 1-2 झोला सिटामोल बाँडेर माइतीघर मण्डलामा कागजको टोपी लगाएर घुम्दैमा यो देशको स्वास्थ्य समस्या समाधान हुनेवाला छैन? अनि म सम्माननीय प्रधानमन्त्री समेत उपस्थित यस सभामा प्रश्न राख्न चाहन्छु, राज्य एउटा व्यक्तिको अनावश्यक मागको बन्धक बनिरहनु पर्ने हो? हाम्रो चिन्तन र नीति के हो? हाम्रो प्राथमिकता के हो? शिक्षा रोपेर विश्व बजारमा प्रतिस्पर्धा गर्न सक्ने गुणस्तरीय जनशक्ति उत्पादन गर्छु भन्नु अपराध हो? आज मलाई भिन्नै प्रकारको आनन्द पनि महसुस भएको छ। नेपालको राजनीतिक इतिहासमा सबैभन्दा अप्ठ्यारो स्थितिको सामना गर्न सक्ने ल्यागत भएको युग पुरुष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हामी माझ हुनुहुन्छ। सम्भवतः इतिहासमै सबैभन्दा बढी चौतर्फी हमलाको शिकार हुँदासम्म पनि एक रति विचलित नभई आफ्नो अडानमा चट्टानी आत्मविश्वास राख्नु हुने आदरणीय नेतालाई म जानकारी गराउन चाहन्छु।
नेपालको व्यावसायिक क्षेत्रमा सबैभन्दा धेरै आक्रमणको शिकार भएको व्यक्ति म आफै पनि हुँ। कुनै अपराध नगर्दा नगर्दै पनि अनेकन उपमा, आरोप, दुःख, हैरानी र मिडियाबाजीको भुक्तभोगी हुँदा समेत मैले मेरो लक्ष्यलाई छोडिनँ। तुलनात्मक रूपमा सानो होला, तर मैले मेरो सपनालाई मर्न दिइनँ। मलाई खुसी लाग्छ, चौतर्फी आक्रमणका बावजुद मेरो परिवारको निजी लगानीमा खोलिएको बीएनसी अस्पतालले आज वार्षिक 5 लाख भन्दा बढी नेपालीहरूलाई स्वास्थ्य सेवा दिइरहेको छ। म र मेरो परिवारको लगानीमा खोलिएकोका सबै उद्योगहरूले वार्षिक रूपमा राज्यलाई 5 अरबको हाराहारीमा कर तिरिरहेको तथ्याङ्क मसँग छ र सबभन्दा महत्त्व कुरा प्रत्यक्ष रूपमा 3000 नेपालीले रोजगार पाएका छन्। अरू हजारौंको लागि अप्रत्यक्ष रोजगारी सिर्जना भएको छ। यो देशको राज्य, मिडिया, नागरिक समाज, कर्मचारी तन्त्र, वित्तीय क्षेत्र र अन्य सरकारवाला निकायहरू अलिकति मात्र सकारात्मक र सहयोगी बन्ने हो भने साउदी, कतार, मलेसिया लगायतका मुलुकहरूमा का श्रम बजारमा अत्यन्तै सस्तो मूल्यमा श्रम बेच्ने र जता हेरे पनि बालुवा मात्र देखिने मुलुकलाई स्वर्ग बनाउन सक्ने क्षमता राख्ने हाम्रा नेपाली दाजुभाइहरूलाई नेपालमै रोक्न सकिन्छ भन्ने कुरामा म विश्वस्त छु र अबको एक दशकभित्रमा 1 लाख नेपालीहरूलाई प्रत्यक्ष रोजगारी सिर्जना गर्न सक्ने महत्त्वाकांक्षी गुरु योजना मसँग छ। कतार, इतिहाद र संयुक्त अरब इमिरेट्स एयरवेजका जहाजहरूमा ओठमा क्वालिटी परेका हाम्रा नेपाली दाजुभाइको पैठारी होइन, हिमाली जडीबुटी, साग सब्जी निर्यात गर्ने, हिमालयको मिनरल वाटर निर्यात गर्ने योजना र इच्छा शक्ति भएका नेपाली उद्यमीहरू पनि यो देशमा जन्मेका छन् भन्ने कुरा म प्रधानमन्त्रीलाई जानकारी गराउन चाहन्छु। बस राज्यले उनीहरूलाई हौसला दियोस्, उनीहरूलाई त्यति चाहन्छन्। हुन त आज परिस्थिति अलि फेरिएको छ, तथापि मैले स्मरण गर्नै पर्छ जुन मितिले मलाई एक साथ सबैभन्दा धेरै खुसी र सबैभन्दा दुःख दियो त्यो दिनलाई मैले बिर्सेँ भने मेरो कथा अधुरो रहनेछ। 2074 साल फागुन 3 गते, अर्थात् आजभन्दा करिब 3 वर्ष अघि मैले देश जोड्ने एउटा सानो प्रयत्न गरेँ। 2/3 भन्दा धेरै वामपन्थी जनमत भएको हाम्रो देशमा छरिएर रहेका उस्तै वैचारिक धरातलमा उभिएका वाम शक्तिहरू बीचमा एकता भए त्यसले देशलाई स्थिरता र समृद्धिको दिशामा लैजान्छ भन्ने आम नेपाली जनताको चासो जस्तै मेरो समेत विश्वास थियो। भक्तपुर स्थित मेरै घरमा नेपाली राजनीतिका दुईजना हस्तीका बीच 3 बुँदे सम्झौता भएर त्यो सम्झौताको लागि प्रत्यक्ष रूपमा भूमिका निर्वाह गर्ने अवसर पाउँदा जति म खुसी थिएँ, मेरो निवासमा सम्माननीय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका तत्कालीन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र म समेतको नेपालको दुर्गम हिमाली जिल्लामा उत्पादन हुने मार्सी चामलको भात खाँदै गरेको फोटो सार्वजनिक भयो र ठिक त्यही बिन्दुबाट मलाई अनर्गल प्रचारबाजी गरेर खेद्ने काम सुरु भयो। मार्सी, माफिया, डन, दलाल लगायतका अनेकन नकारात्मक उपमाहरू मेरा नामका पछाडि पछाडि अगाडि जोडिने काम केही पत्रकार साथीहरू र केही राजनीतिज्ञहरू, केही आफूलाई महान सम्झने लेखक लगायत बुद्धिजीवीहरू समेतले हात धोएर लाग्नुभयो, भात पानी छोडेर लाग्नुभयो। सम्भवतः नेपालको व्यावसायिक इतिहासमा एउटा निश्चित राजनीतिक विचार बोकेकै आधारमा यति धेरै नकारात्मक टीका टिप्पणी र अपमान खेप्नुपर्ने व्यवसाय सायद म नै हुला। एउटा उदाउँदो नेपाली उद्योगी व्यवसायीले उद्योग धन्दा सञ्चालन गर्दा अख्तियार, सम्पत्ति शुद्धिकरण आयोग, अड्डा, अदालत देखिने नदेखिने सबै शक्तिहरू झेल्नुपर्ने परिस्थिति मेरो सामु आयो र मैले त्यसको सामना गर्दै गएँ। तर म अलिकति पनि विचलित छैन, किनकि मैले देश टुक्राएर बेचेको थिइनँ, मैले मेची अञ्चललाई भारतसँग मिलाउने काम गरेको थिइनँ, इमान बेचेको थिइनँ, कसैको एक पैसा खाएको थिइनँ, बरु मैले देश जोड्ने प्रयत्न गरेको थिएँ। म नकारात्मकतामा भित्र सकारात्मकता पनि हुन्छ भनेर सोच्ने मान्छे हुँ। मलाई एउटा भनाइ अक्सर गरेर मनपर्छ। हिन्दीमा एउटा भनाइ छ, दुनियाँ में सबसे ज्यादा नफरतों का सामना सच बोल्ने वालाको करना पड़ता है। मार्सीको नामबाट त्यही दिनबाट पाएको दुर्नामीको उपहारलाई मैले आफ्नो सम्पत्तिको रूपमा लिएको छु र अबको केही हप्ताभित्रै बुरबटमा रहेको मेरो ब्रुहरी उद्योगबाट नेपालका हिमाली जिल्लामा उत्पादित मार्सी चामलको प्रयोग गरेर बनेको अन्तर्राष्ट्रिय स्तरको मार्सी बियर, माफिया हुस्की र डन इनर्जी ड्रिङ्क बजारमा आउने कुराको जानकारी म यहाँहरू समक्ष राख्न चाहन्छु। कति सान्दर्भिक हो मलाई थाहा छैन, तर मिडियाकर्मी साथीहरूलाई म सुझाव दिन चाहन्छु, अबको पत्रकारिता नेगेटिभ न्युजको पछाडि लाग्नु हुँदैन। हल्ला र अनुमानको भरमा मिडिया कर्मीहरूले कलम चलाउँदा त्यसको दूरगामी असर देशलाई भारी पर्न जान्छ। हाम्रो मिडिया कति खोज अनुसन्धान र रिसर्च गरेर लेख्छ भन्ने कुराले समाजलाई कता लैजाने भन्ने कुराको निर्धारण गर्छ। मलाई त्यस्तो लाग्छ, राज्यको चौथो अङ्गले आफ्नो सामाजिक उत्तरदायित्वलाई भुलेर मिसन जर्नलिजम गर्नुहुन्न। म आज पनि भन्छु, निर्धक्क साथ भन्छु र यो भन्ने हक मलाई छ पनि जस्तो लाग्छ। देशमा गणतन्त्र ल्याउने प्रमुख भूमिका खेल्ने नेताहरू 21औं शताब्दीमा आफ्नै सेना निर्माण गरेर युग परिवर्तन गर्न सक्ने क्षमता भएका नेताहरू र आफ्नो उत्पादनशील उमेर र वंश नेपाली जनताको मुक्तिको लागि जेल, नेल, हतकडी र यातनाको प्रवाह नगरी गोल घरमा बस्न सक्ने हाम्रा आदरणीय नेताहरूले के कारणले फरक बाटो हिँड्दै हुनुहुन्छ? यसले कसलाई फाइदा पुग्दैछ, कसलाई घाटा हुँदैछ? उहाँहरूका लागि हाँसी हाँसी गोली मिल्न सक्ने, सैनिक हिरासत बस्न सक्ने, अकल्पनीय यातनाको परवाह नगर्ने र गर्दन थाप्न तम्सिने म जस्ता हजारौं कार्यकर्ता र शुभचिन्तकहरूलाई धोका दिने कुरा कति जायज छ? आज मलाई दुःख लागेको छ। आज यो मञ्च यसकारण पनि अपुरो जस्तो महसुस गरेको छु मैले कि यहाँ हुनै पर्ने अर्को व्यक्तित्व पुष्पकमल दाहाल प्रचण्ड यहाँ हुनुहुन्न। म उहाँलाई यसै मञ्चबाट भन्न चाहन्छु, नेपाली जनताको मन मस्तिष्कमा आधार साथ विराजमान हुनुपर्ने व्यक्ति तपाईँ हो, तर जबसम्म तपाईँ जीवनभर सुविधाको जीवन भोगेका हामी जस्ता तपाईँका हजारौं शुभचिन्तक तत्कालीन सेनाको शिविरमा कठोर भन्दा कठोर यातना शिकार भइरहँदा, गोली निल्न तयार भइरहँदा, टेलिभिजनको पर्दा पछाडि लुकेर अन्तर्वार्ता दिँदै हामीले ल्याएको परिवर्तनको तर मार्ने दाउ हेरेर बसेका र परिवर्तन पछि जनमनबाट तिरस्कृत र पराजित हुँदा हुँदै पनि चोर बाटोबाट माथिल्लो सदन छिरेर दौरा सुरुवाल ढल्काउने जनयुद्ध पनि नभोगेका र जनआन्दोलन पनि नदेखेका काजी साहबहरूको पछि लाग्नु हुन्छ भने तपाईलाई ती काजीहरूले जनताको मन मस्तिष्कमा होइन, माइतीघर मण्डलामा मात्र होइन, धेरै पर हुत्याएर घरको न घाटको बनाउने छन्। तपाईँ एक दिन पक्कै पनि पछुताउनु हुनेछ। जुन ऐतिहासिक सङ्घर्षको नेतृत्व तपाईँले गरिरहनु भएको थियो, त्यति बेला काजी साहबहरू तपाईँके बदनाम गराउन न्वारानदेखिको बल लगाएर लागेका थिए। त्यो तपाईँले नेतृत्व गरेको 10 वर्ष बलिदानपूर्ण सङ्घर्षको लिगेसीमा काजी साहबहरूले राज्य सत्ताको तर मारेको नेपाली जनताले रुचाएका छैनन्। विचार गर्नुहोला प्रचण्डज्यू। जब राजनीतिक रूपमा कुनै विचार नभएका काजी साहबहरूलाई तपाईँको नजिक भए हामी जस्ता कठोर सैनिक हिरासत बसेका लाखौं शुभचिन्तकहरू तपाईँबाट आउट हुन बाध्य भएका छौँ, पाखा लागेका छौँ। म फेरि पनि भन्छु र यो म जस्ता तपाईँका लाखौं शुभचिन्तकहरूको आवाज पनि हो। तपाईँले कति विचार गर्नुभएको छ मलाई थाहा छैन। परिस्थिति यस्तो भएको छ, पार्टीमा काजीहरूको इन्ट्री भएपछि बाबुरामहरू आउट भएका छन्। पार्टीमा काजीहरू इन भएपछि जीवनभर तपाईँका राजनीतिक गुरु रहेका किरण वैद्यहरू आउट भएका छन्। पार्टीमा सिनको योगदान नभएका काजीहरूको आली मुहाली भएपछि तपाईँलाई सहायक कमान्डर भएर साथ दिने बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट र प्रभु शाहहरू आउट भएका छन्। पार्टीमा काजीहरूको रवैयाले हद नागेपछि जुझारु विप्लवहरू आउट भएका छन्।
तसर्थ अलिकति पनि निधार खुम्चाएर सोच्नुहुन्छ भने तपाईले ती लोभी पापी काजीहरूको चंगुलबाट बाहिर निस्किने हिम्मत गर्नै पर्छ र फराकिलो छाती भएका राष्ट्रवादी र चट्टानी अडान भएका आदरणीय नेता केपी शर्मा ओलीसँग तपाईले सहकार्य गर्नै पर्छ। यसको लागि अझै पनि संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेमाङ र म जस्ता तपाईका शुभचिन्तकहरू निरन्तर लागिपरेका छौँ र लागिरहनेछौँ। म अहिले पनि भन्छु, नेपालमा लगभग 2/3 सरकार बनेको आदरणीय नेता केपी शर्मा ओलीज्यूले फराकिलो छाती बनाएकै कारण हो। गणतन्त्र प्राप्तिमा प्रमुख भूमिका तपाईले नै खेलेको हो। तपाईहरू दुईजना मिल्नुको कुनै विकल्प नै छैन। तपाईहरूको मिलन भयो भने नेपाली जनताको विकास र समृद्धिको आकांक्षालाई दुनियाँको कुनै पनि तागतले हराउन सक्दैन। इतिहासमा हामीले परिवर्तनको एउटा कोर्स पुरा गरेका छौँ। अब नेपाली जनता फेरि पनि कुनै अर्को परिवर्तनको पक्षमा आन्दोलित हुने अवस्थामा नभई विकास निर्माण, आर्थिक समृद्धिको दिशामा देश अघि बढोस् भन्ने अपेक्षामा छन्। सम्माननीय प्रधानमन्त्री समक्ष म एउटा प्रतिनिधि प्रश्न राख्न चाहन्छु। 2062-63 को जनआन्दोलनको म्यान्डेट के थियो र के थिएन भन्ने कुरा सारा नेपालीलाई थाहा छ। कम्तीमा त्यति बेला सडकमा धर्मनिरपेक्षताको नारा लागेको कतै सुनिएको थिएन। हिन्दू धर्म आफैमा एउटा संस्कार पनि हो। तपाई चितवनको ठोरीमा राम मन्दिर बनाउन कम्मर कसेर लाग्नु भएको छ। यो सकारात्मक सन्देश हो। म त त्योभन्दा एक कदम अगाडि बढेको छु। राम हाम्रा ज्वाइँ हुन्। अयोध्याबाट पनि एक मुठी माटो ल्याउँदैछु। पवित्र भूमि जनकपुरबाट पनि एक मुठी माटो ल्याउँदैछु। ठोरीबाट पनि एक मुठी माटो ल्याउँदैछु र इलामको किटेनीमा एउटा भव्य राम जानकी धाम र चार धामबाट पवित्र माटो ल्याएर 108 फिटको भव्य शिव मूर्ति स्थापना गर्दैछु। जसरी सिक्किमले चार धामको निर्माण गरेर धार्मिक पर्यटनलाई अगाडि छ, त्योभन्दा भव्यताका साथ सुविधा सम्पन्न तारे होटल केबल कार सहितको निर्माण करिब 1000 करोडको लगानीमा निर्माण गर्ने डिपिआर तयार गरेर अगाडि बढेको छु। परापूर्व कालमा अर्थात् त्रेता युगमा सञ्जीवनी बुटी निर्यात गर्ने हाम्रो हिमाली देश प्रचुर धार्मिक पर्यटकीय सम्भावना बोकेको देश हो भन्ने कुरा मैले बुझेको छु। म त भन्छु यो देशलाई हिन्दू राज्य कि धर्मनिरपेक्ष राज्य भनेर जनमत सङ्ग्रह गरौँ र जनताबाट त्यसलाई अनुमोदन गर्ने काम गरौँ। 80% सनातन हिन्दू धर्मावलम्बी भएका देशका अधिकांश जनताले घर घरमा तपाईँको फोटो श्रद्धा स्वरूप आफ्नो बैठक कोठामा राख्नेछन्। आफ्नो संस्कार र परम्परालाई जोगाउन सकियो भने मात्र हाम्रो पहिचान जोगिनेछ। जाँदा जाँदै म सम्माननीय विकास प्रेमी राष्ट्रवादी नेता तथा मेरा हजुरबुवा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू समक्ष केही प्रश्नहरू गर्न चाहन्छु। यो देशमा स्वतन्त्रतापूर्वक निर्धक्क भएर व्यापार व्यवसाय गर्ने दिन कहिले आउँछ प्रधानमन्त्रीज्यू? 80% हिन्दू सनातन धर्मावलम्बीहरू बसोबास गरेको मुलुकको सांस्कृतिक पहिचान जोगाउन यहाँसँग अबको योजना के छ प्रधानमन्त्रीज्यू? साउदी, कतार, मलेसिया जाने जहाजहरूमा न्याउरा अनुहार भएका नेपाली युवाहरूको साटो नेपाली साग सब्जी, नेपाली जडीबुटी, हिमालयनको शुद्ध मिनरल वाटरहरू लोड भएर निर्यात हुने स्थितिको थालनी कहिले हुन्छ प्रधानमन्त्रीज्यू? युरोप, अमेरिका, थाइल्यान्ड, अस्ट्रेलिया लगायतका मुलुकहरूमा नेपाली विद्यार्थीहरू मार्फत वर्षेनी हुने पुँजी पलायन रोकिने, नेपालमा सयौं मेडिकल कलेजहरू खोलेर विदेशी विद्यार्थीहरू मार्फत विदेशी मुद्रा आर्जन गर्ने दिन कहिले आउँछ प्रधानमन्त्रीज्यू? अन्त्यमा 2074 साल, यो विशेष गरेर मैले प्रधानमन्त्रीलाई सोध्दैछु, 2074 साल मङ्सिर 2 गते अर्थात् आजभन्दा 3 वर्ष अगाडि यसै प्राङ्गणमा मेची अञ्चलवासीहरूको लागि खोलिएको मेडिकल कलेजको फाइल लिएर तपाईहरू आउनुहोस्, हामी 2 महिनाभित्रमा फाइल पास गरेर पठाइदिन्छौँ भन्नुभएको थियो। त्यो फाइलको अवस्था के हुँदैछ र बीएनसी मेडिकल कलेजले अब सम्बोधन कहिले पाउँछ प्रधानमन्त्रीज्यू?
मेची अञ्चलवासीले जवाबको अपेक्षा गरेका छन्। प्रधानमन्त्रीज्यू, मैले यहाँहरूको अमूल्य समय लिएँ, धैर्यतापूर्वक मेरा कुरा सुनिदिनु भएकोमा सबैलाई धन्यवाद समेत दिन चाहन्छु। हाम्रो निम्तोलाई स्वीकारेर कार्यक्रममा पाल्नुहुने र हाम्रो कामलाई हौसला प्रदान गर्नुहुने सबैलाई पुनः एकपटक स्वागत र सुस्वास्थ्यको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।